Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को एसईईमा पास्टमा सोधिएको क्वेसन 2078 को लुम्बिनी प्रदेशमा सोधिएको फ्री राइटिङको 5 मार्क्सको क्वेसन हेर्दैछौँ है। रेसिपीबाट छ। धेरैजनाले यो टपिक अलिकति नेग्लेक्ट गर्नुहुन्छ, ठ्याक्कै एक्जाममा आउँछ, के लेख्ने के लेख्ने हुन्छ। That's why I'm here for you to assist है त। ओके, क्वेसन के सोधेको थियो भन्दाखेरि prepare a recipe for making an omelette, use the clues भनेर भनेको छ। अब अमलेट बनाउने रेसिपी लेख्नु पर्यो। के के क्लु दिएको छ त? First, then, next, after that, finally, etcetera भनेर दिएको थियो। यी वर्डहरूलाई चाहिँ हामीले लेख्नै पर्ने हुन्छ है। ओके, सो अब टाइटलमा दिने तपाईँले रेसिपी अमलेट भनेर, एन्ड then ingredients लेख्ने, के के चाहिन्छ त? Egg, salt, pepper, chopped vegetables, oil or butter है। ओके, अब यसमा टुल्स भनेर पनि लेख्न सक्नुहुन्छ, टाइम भनेर पनि लेख्न सक्नुहुन्छ। अब टुल भयो भनेदेखि मिक्सिङ बल, नाइफ, त्यस्तै गरी विस्कर, विस्कर भनेको चलाउने, विस्क गर्ने होइन, फिट्ने कुरा, एन्ड then frying PAN भनेर लेख्न सक्नुहुन्छ। टाइम एबाउट 10 मिनट्स भनेर लेख्न सक्नुहुन्छ है। एन्ड then method भनेर तपाईँले यसरी प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ, एबिसिडी भनेर पोइन्ट पोइन्टमा पनि लेख्न सक्नुहुन्छ। तपाईँले माथिको क्ल्युजलाई चाहिँ ख्याल गर्नु पऱ्यो है, क्ल्युजको कुरा लेख्नु पऱ्यो। ओके, सो मैले यहाँ लेखेको छु, first crack the eggs into a bowl and whisk them with a pinch of salt and pepper. Then heat a non-stick pan and a little oil or butter. Next, pour the whisked eggs into the pan and spread evenly. After that, sprinkle chopped vegetables or cheese on top if desired. Finally, fold the omelette in half and serve hot भनेर भनेको छ। अमलेट बनाउने सजिलो छ। फर्स्टमा एग क्र्याक गर्ने बलमा, कचौरामा, त्यसलाई विस्क गर्ने, फिट्ने, थोरै विथ अ पिन्च भनेको छ, pinch of salt and pepper, salt र पेपरको पिन्च हाल्ने। एन्ड then एउटा नन स्टिक प्यानमा हामीले थोरै ओइल अफ बटर हाल्ने र हिट गर्ने र जुन अघि विस्क गरेको छ त्यसलाई प्यानमा हाल्ने र त्यसलाई इभनली स्प्रेड गर्ने। एन्ड then if तपाईँलाई चाहिन्छ भनेदेखि तपाईँले चप्ड भेजिटेबल्स, काटेको भेजिटेबलहरू, चिज अर बटर माथि हाल्न सक्नुहुन्छ र त्यसलाई हाफमा फोल्ड गर्ने एन्ड सर्भ गर्ने भनेर भनेको छ। एकदम इजी हुन्छ, सिम्पल हुन्छ, जस्ट कसरी बनाउने भन्ने कुरा लेख्ने। अब एकचोटि के सोधेको थियो भन्दाखेरि मिल्क टी कसरी बनाउने भनेर सोधेको थियो। We all know how to make milk tea, right? But अब त्यसलाई पोइन्टमा लेख्न जान्नु पऱ्यो, that's it है। सो कन्फ्युज हुने होइन, एकदमै सजिलो छ, यसरी लेख्ने है, इजी छ। Okay guys, thank you so much for watching. And हामीले यो क्लास 10 को, 11 को, 12 को सबैको पास्ट क्वेसन अल is गोल्डको सोल्युसनहरू गरेर हालेका छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। Okay guys, I'll see you in the next one. Goodbye.